जसो शङ्कर विशी अनि रश्मिको जोडी खुब मिलेको छ, चक्कर पनि चलेको छ भनेर पनि बेला बेलामा आउने गर्छ। के हो यो प्रश्न दिनुहोस्।
होइन, oh my god, oh my god, मन मिल्ने मान्छे पाउनु पर्यो नि त, त्यो हुनलाई पनि अहिलेसम्म पाएको छैन। अनि मलाई चाहिँ फेरि जहाँसम्म लाग्छ एउटा केटी मान्छेले बिहे गर्नै पर्छ, कुनै कानुनमा लेखेको छैन नि त केटी मान्छेले बिहा गर्नै पर्छ। अब जब म आफैमा निर्भर छु भने मैले बिहा गर्नै पर्छ भन्ने छैन, बिहा गर्नु पर्ला। अब त्यस्तो कुनै मन मिल्ने मान्छे भेटायो भने अवश्य गर्छु।
दिदी स्वागत छ यहाँलाई एमएमएस एन्टरटेनमेन्टमा।
Thank you.
के छ यो जिन्दगीको यात्रा कस्तो चल्दैछ यहाँको?
अहिलेसम्म चाहिँ जिन्दगीको यात्रा एकदमै रमाइलोसँग बितिरहेको छ। अब भोलि कसले देखेको छ थाहा छैन, अहिलेसम्म चाहिँ एकदम राम्रो छ।
दिदी असाध्यै राम्री बनेर आउनुभएको छ, यो राम्री हुनुको कारण के छ?
त्यस्तो त केही पनि होइन, म खास राम्रो त होइन, यो सब सायद मेकअप ड्रेस हेरले होला होइन, खास राम्रो चाहिँ होइन म।
तर पनि सताततै अब रश्मि तामाङ रश्मि तामाङ ओहो भन्नेहरू धेरै छन् नि त।
त्यो चाहिँ सायद यही दिनको लागि पनि म जन्मेको होला जस्तो लाग्छ कहिले कहिले चाहिँ। जे होस्, के अरे सबैलाई मैले खुसी पारेको छु, सबैलाई खुसी हुने काम गरेको छु, राम्रै काम गरेको छु, त्यही भएर नै होला सायद।
दिदी एउटा कुशल नृत्याङ्गना हुनुहुन्छ, कम्मर मर्काई मर्काई छमछमी नाच्नुको पछाडि के छ त्यसमा रमाइलो?
त्यसमा रमाइलो एकदमै हुन्छ। जस्तै हामीलाई कुनै दुःख पिर अनि केही समस्या अथवा केही टेन्सनहरू छ भने पनि जब त्यो नाच्न थालिसकेपछि त्यो स्पोर्टमा हामी नाच्न सुरु गरिसकेपछि आफसे आफ त्यो सबै भुलिन्छ हामी। अनि त्यही भएर यो नृत्य, यो छमछमी नाच्ने चाहिँ मलाई लाग्छ यो गड गिफ्ट हो जस्तो लाग्छ।
दिदी स्टेजमा गइसके पछाडिको माहौल पुरै तात्छ, एक किसिमको पुरै वातावरण नै नाचौँ नाचौँ लाग्ने बन्छ, त्यस्तो एनर्जी कहाँबाट आउँछ?
त्यस्तो एनर्जी चाहिँ झन् दर्शकहरूको हुडिङ, दर्शकहरू जति धेरै देखिन्छ त्यसपछि एनर्जी आउँछ, दर्शकहरूको मायाले गर्दा नै त्यो एनर्जी आउँछ, नत्र दर्शक कम, दर्शकहरू पनि अल्छी मानेर बसिरहेको भए त्यो एनर्जी आउँदैन फेरि।
के लाग्छ दिदी, यति धेरै नाचिसक्नु भएको छ, के रश्मि तामाङ नाच्नकै लागि जन्मेको हो?
पहिला त त्यो लाग्दैन थियो, अहिले चाहिँ लाग्छ। म नाच्नकै लागि जन्मेको हो जस्तो लाग्छ अहिले चाहिँ।
सुरुमा रश्मि तामाङलाई यो ठाउँसम्म ल्याइ पुर्याउने कुन चाहिँ नृत्य थियो त्यस्तो?
स्पेसली यो नृत्य भन्ने नै छैन, किनभने सुरुमा मलाई रश्मि तामाङ भनेर चिनाउने चाहिँ सिन्धु मल्लको तिजको गीत हो। अनि त्यहाँबाट बिस्तारै बिस्तारै डाइरेक्टरहरू अनि यो फिल्मको मान्छेहरू, सिङ्गरहरूसँग चिनजान हुँदै गयो। अनि त्यसपछि बिस्तारै बिस्तारै आएँ।
सानैदेखिबाट नाच्नुहुन्थ्यो? स्कुल कलेजको लाइफहरूमा पनि नाच्नुहुन्थ्यो तपाईँ?
त्यस्तो नाच्ने भन्ने मतलब धेरै नै एकदमै मरिहत्ते गरेर चाहिँ नाचेर थियो। मैले कुनै कम्पिटिसनमा जितेको पनि थिएन। अनि फ्यामिलीको इच्छा थियो, अनि मेरो छोरी पनि टिभीमा आए हुन्थ्यो। अब टिभी हेर्दाखेरि मेरो छोरी यसरी आए, मेरो छोरी पनि सायद मान्छेले दुनियाँले चिनेको भए भन्ने मेरो फ्यामिलीको टार्गेट, मेरो फ्यामिलीको इच्छा भएको भएर अनि एक हिसाबले त मेरो फ्यामिलीको सपना पुरा भएको हो। अनि त्यसपछि फ्यामिलीको सपना पुरा गर्दा गर्दै आफ्नो पनि सपना बन्न पुग्यो त्यो।
यो नृत्याङ्गनाहरू अझ बढी चाहिँ मोडलिङ क्षेत्रमा लागेका मान्छेहरू अलि बढी ग्ल्यामर्स हुन्छ भनेर भन्छन्, दिदीलाई कतिको ग्ल्यामर्स अनि हट बन्न मनपर्छ दिदी?
मलाई चाहिँ खासै त्यस्तो, म चाहिँ त्यस्तो धेरै ग्ल्यामरस हट चाहिँ हुँदिनँ, तर आज चाहिँ त्यस्तै प्रोग्राममा जानुपर्ने स्थिति भएको भएर मैले त्यस्तै ड्रेसअप गर्नु परेको भएर गरेको, नत्र खासै चाहिँ गर्दिनँ। स्पेसल्ली मेरो फेभरेट ड्रेस चाहिँ साडी लेहेङ्गा हो। अनि तर चाहिँ अब आज चाहिँ अब साथीभाइसँग नि मिलाउनु पऱ्यो नि त ड्रेसअप कहिले कहिले, त्यही भएर पनि यो ड्रेसअप गरेको, नत्र मैले स्पेसल फङ्सनहरूमा मैले साडी नै लगाएको छु।
दिदीको त्यो चाहिँ के भन्छ नाइटोमा बेली बटन पनि देखिरहेको छ, यो के सोख हो?
यो सोख होइन, एकचोटि कस्तो पऱ्यो भने मलाई यस्तै खाले गीत परेको थियो कि जस्तै त्यो नाइटोमा मुन्द्रा लाउने समथिङ के के गीत परेको थियो। त्यतिखेर मैले त्यो मलाई के अरे त्यो टाँसेको थियो कि मैले डुप्लिकेट टाँसेको थियो।
हजुर,
अनि एकछिन नाच्यो झरिहाल्ने, एकछिन नाच्यो झरिहाल्ने, मलाई एकदम रिस उठेर अनि गएर छेरिहालेको मैले पनि।
कस्तो लाग्यो यो बेली बटम नाइटोमा टक्क झुन्डाउँदाखेरिको अनुभव अनि त्यो नहुँदाखेरिको चाहिँ फरक के पाउनुभयो?
त्यस्तो फरक त केही पनि पर्दैन, तर जस्ट मलाई चाहिँ आवश्यक भएको भएर छेरेको, मलाई चाहिँ यो सोखिङ होइन, मैले आवश्यक भएको भएर छेरेको मैले चाहिँ।
दिदीलाई नाचेकै भरमा मन पराउने, माया गर्ने क्रेजी फ्यानहरूको कुरा गर्नुपर्दा कस्ता कस्ता फ्यानहरू छन् तपाईँको?
मेरो यस्ता यस्ता फ्यानहरू पनि छ कि मलाई हुन्छ नि, जस्तै श्रीमान श्रीमतीको चाहिँ म एकदमै फ्यान। अनि त्यसपछि श्रीमतीले श्रीमानसँग गुनासो राख्नु हुँदो रहेछ, मलाई फलानासँग भेटाइदिनु भनेर। अनि त्यो मैले भेटेँ, श्रीमानले मसँग कन्ट्याक्ट नम्बर कसरी हुन्छ खोजेर फेसबुकमा एड गरेर उहाँको घरमै गएर उहाँको श्रीमती, उहाँको आमा बाउसँग सबैसँग फ्यामिलीसँग बसेर खाना खाएको छु। त्यस्तोसम्मको फ्यान भेटेँ। अनि अर्को फ्यान चाहिँ कस्तो भेटेँ भने, अनि यतिसम्मको क्रेजी फ्यान कि त्यो जस्तै उसले यतिसम्म भन्ने कि तपाईँ के अरे मेरो हुन्छ भने हुनुहोस्, नत्र अरूको पनि नहुनुहोस् भन्ने फ्यानहरू पनि भेटेँ होइन। धेरै थरीका फ्यानहरू भेटेँ
कसरी सम्झाउनु भयो, कस्तो प्रकारको रेस्पोन्स दिएर उहाँको चित्त बुझाउनु भयो त्यति बेला?
मैले। यस्तो उहाँको चित्त चाहिँ अहिलेसम्म बुझिरहेको छ, किनभने म अरूसँग गएको पनि छैन नि त। अहिलेसम्म उहाँलाई चाहिँ के अरे जस्तै मेरो उहाँसँग रिलेसन छैन, तर पनि उहाँ चाहिँ ढुक्क छ कि, किनभने म अरूसँग हिँडेको छैन, मेरो अरूसँग कोही चक्कर छैन भन्ने उहाँलाई चाहिँ त्यो विश्वास छ कि।
भन्नाले तपाईँ अरूसँग नहिँड्नु र अरू फ्यान नबनाउनुको पछाडि उहाँ पनि हुनुहुन्छ?
होइन होइन, त्यो पनि होइन, तर पनि मन मिल्ने मान्छे पाउनु पऱ्यो नि त, त्यो हुनाले पनि अहिलेसम्म पाएको छैन। अनि मलाई चाहिँ फेरि जहाँसम्म लाग्छ एउटा केटी मान्छेले बिहे गर्नै पर्छ, कुनै कानुनमा लेखेको छैन नि त केटी मान्छेले बिहा गर्नै पर्छ। अब जब म आफैमा निर्भर छु भने मैले बिहा गर्नै पर्छ भन्ने छैन, बिहा गर्नु पर्ला। अब त्यस्तो कुनै मन मिल्ने मान्छे भेटायो भने अवश्य गर्छु, तर गर्नै पर्छ भन्ने चाहिँ छैन।
भन्नाले अब तपाईँले खोज्नु भएको जस्तो झिल्के ठिटो यदि तपाईँसम्म आइपुग्नु भयो भने तपाईँ सुर कस्ने या नकस्ने?
अहिले तुरुन्तै चाहिँ नकस्ने।
दिदी, केही समय अगाडि रश्मि तामाङले 40 लाखको कारमा सरर भन्ने न्युज पनि आयो, के हो दिदी यो खास?
होइन, त्यो चाहिँ खास के भने मेरो अब जस्तै मैले भने नि अघि नै, मेरो यो म मोडलिङ फिल्ड चाहिँ मेरो फ्यामिलीको सपना पुरा गरेको हो मैले, पछि मेरो आफ्नो सपना भन्न पुगेको। अनि त्यसपछि मैले जस्तै यो 72 र 73 सालमा मात्रै जति पनि अवार्ड भए सबै अवार्ड मैले मात्रै खाएँ, जस्तै ह्याट्रिकै हानेँ मैले। अनि मेरो फ्यामिली यतिसम्म खुसी भयो कि मैले मेरो पापाले दिएको गिफ्ट, गाडी गिफ्ट चाहिँ मेरो पापाले दिएको, मैले किनेको होइन। सायद मैले त्यत्रो किन्ने कमाएको छैन होला, कमाए पनि हाम्रो कमाइ हुन्छ, नहुने होइन, धेरै खर्च हुन्छ, ड्रेसअप मेकअप त्यसमा खर्च हुन्छ, साथीभाइसँग भेटघाट। अनि पापाले दिएको गिफ्ट, अनि के अरे मैले फेसबुकमा राखेको थियो thanks पापा भनेर, सायद न्युजहरूमा त्यही अनुसारले गयो।
दिदी, पक्कै पनि नाम छ, काम छ होइन, एक किसिमको दाम छ, यो भित्रको खास के कारण छ यति धेरै रश्मि तामाङ उदाइन उदाइन अझै बढी उदाइरहन् भन्ने पनि सुनिन्छ नि बजारमा?
म उदाइन भन्ने म सधैँभरि मै मात्रै उदाउँछ भन्ने छैन। म किनभने मभन्दा अगाडि सम्झना बुढाथोकी, पार्वती राई हुनुहुन्थ्यो, त्यसपछि म आएँ, म पछि स्योरली अरू पनि आउँछ, मलाई थाहा छ त्यो। अनि सधैँभरि मै उदाउनु पर्छ भन्ने पनि छैन। दर्शकवृन्दहरूले मलाई जति रुचाउनुहुन्छ तबसम्म म उदाउँछु नै। अनि त्यसपछि अब सधैँभरि दर्शकवृन्दहरूलाई पनि अलिकति एउटै मान्छेको नृत्य, एउटै मान्छे सधैँभरि हेर्न के अरे बोरिङ पनि हुन्छ। त्यही भएर के अरे म यो फिल्ममा निरन्तर दिने इच्छा त जसको पनि हुन्छ, तर सधैँभरि यही फिल्ममा मात्रै हुन्छु भन्ने मलाई ग्यारेन्टी त हुँदैन नि हामी, किनभने म पछि अरू पनि आउँछ, मभन्दा खतरा डान्सरहरू आउँछ, आउँदै पनि छ नयाँ नयाँ बहिनीहरू, उहाँहरूलाई स्वागत गर्छु, म माया गर्छु। अझ के अरे अहिले उहाँहरू प्रगतिको अब यो के अरे प्रगतिमा उहाँहरू दौडिराख्नु भएको छ, अझै प्रगति गर्नुहोस् भन्न चाहन्छु।
दिदी, एकैचोटि 6-6वटा ह्याट्रिक हानिदिनु भयो है यो लोकदोहोरीको नृत्यतर्फ तपाईँले सबैलाई पछाडि पारिदिनु भयो।
हजुर।
के हो यो धाँधली थियो कि साँच्चै थियो दिदी?
यो चाहिँ यस्तो त्यो पनि थाहा छ यस्तो, यो फेरि यो कस्तो हुन्छ, यो फिल्ममा हाम्रो फिल्ममा मैले बुझेअनुसार चाहिँ अब ट्यालेन्ट मात्रै भएर पनि हुँदैन कि अब, किनभने म सबैसँग मिल्छु, सबैसँग राम्रो व्यवहार गर्छु, रिलेसन राम्रो छ मेरो, रिलेसनको हिसाबले दिएको पनि होइन, त्यो भन्न खोजेको त्यो पनि होइन कि म घमण्डी छैन, मैले कहिले पनि घमण्डी गर्दिनँ, म यस्तो म उस्तो भनेर मैले सबैसँग मिल्छु, म सबैलाई एकै नासको, आफूभन्दा मुनिकोलाई म एकदमै माया गर्छु, आफूभन्दा सिनियरहरूलाई म एकदमै रेस्पेक्ट गर्छु। त्यसैले पनि होला मेरो बानी व्यवहार, अनि मैले त्यस्तै काम पनि गरेको छु जस्तो लाग्छ। फेरि मैले अवार्डै खाने कामहरू पनि गरेको छु नि त, त्यही भएर पनि होला।
दिदी, बढी जसो शङ्कर विशी अनि रश्मिको जोडी खुब मिलेको छ, चक्कर पनि चलेको छ भनेर पनि बेला बेलामा आउने गर्छ, के हो यो प्रश्न दिनुहोस् न।
होइन, यो चाहिँ यस्तो, हामी जस्तै अब नर्मल मान्छे, म कोही अब एउटा तपाईँ अब सबैले एउटै, अब जस्तै मेरो पापा हो, उहाँ चाहिँ मेरो पापा हो, अरूले त चिनेको हुँदैन नि त मेरो पापा भनेर। म सधैँभरि उहाँसँग हिँडिराखेको देख्यो भने मान्छेले डेफिनेटली त्यो बाउ र छोरी कसैले पनि भन्दैन। अनि त्यसपछि त्यही भएर अनि शङ्कर विशी र म पनि लङ टाइमसम्म के अरे अलि सँगै सँगै काम गऱ्यो, धेरै जसो काम सँगै गऱ्यो। अनि मभन्दा अगाडि पार्वती राईसँग उहाँको धेरै कामहरू उहाँसँगै हुन्थ्यो।
अनि मैले पनि सुन्थ्यो कि पार्वती राई र शङ्कर विशीको चक्कर चलेको, अथवा त्योभन्दा अगाडि फेरि सम्झना बुढाथोकी र शङ्कर विशी एकदमै धेरै हुन्थ्यो। त्यतिखेर मेरो कानमा पनि आउँथ्यो शङ्कर विशी र सम्झना बुढाथोकीको चक्कर चलेको अरे, तर वास्तविक त्यो होइन रहेछ। अब यो फिल्डमा के अरे भिजिसकेपछि थाहा हुन्छ हामीलाई शङ्कर विशी र सम्झना बुढाथोकी त अझ के अरे दाइ दाजु बहिनीको नाता, शङ्कर विशी र पार्वती भनेको उहाँहरू गुरु चेली, म पनि त्यस्तै हो।
दिदी, यो देश विदेशको यात्रा कतिको चलिरहेको छ? कतिको देश विदेशमा गइरहनु भएको छ तपाईँ?
हामी कलाकारको चाहिँ सायद पेट पाल्ने बाटो त्यही भएको छ झन् अहिले स्पेसली भन्नुपर्दा देश विदेश प्रोग्रामहरूले हामीलाई विदेशमा रहनुभएका नेपालीहरूले हामीलाई बोलाउनुहुन्छ, माया गर्नुहुन्छ। त्यही विदेशको प्रोग्रामहरूले गर्दै हामीले गुजारा चलाइरहेको हुन्छ।
पक्कै पनि यो पालिको तिज पनि नजिक आइसकेको छ। तिजको लागि तपाईँले कतिवटा गीतमा कम्मर मर्काउनु भएको छ?
यसपालि तिजमा पनि हाइएस्ट भिडियो खेल्नेमा पर्छु म। मैले 32वटा भिडियो खेलेँ अनि त्यसपछि जस हाइएस्टमै पर्छु यसपालि पनि। पोहोर साल पनि म हाइएस्टमै थिएँ, यसपालि पनि हाइएस्टमै पर्छु सबसे धेरै भिडियो खेल्नेमा।
कसरी टाइम म्यानेज गर्नुभयो यति धेरै भिडियो?
टाइम कसरी म्यानेज गर्यो भने अब कतिलाई त अब कति मान्छेहरू त अब रिसायो पनि होला, तर मैले रिसाउन दिँदिनँ। उहाँहरूले यसपालि उहाँहरूकोमा मैले काम गर्न पाइनँ भने नेक्स्ट टाइम उहाँहरूले अवश्य बोलाउनुहुन्छ, किनभने मैले त्यही अनुसारको व्यवहार हुन्छ मेरो। मैले कहिले पनि म भ्याउँदैन तपाईँको सुटिङमा, म त्यस्तो व्यवहार कहिले पनि देखाउँदैन, किनभने अब मैले भ्याउँदैन भने म त्यही अनुसारले उहाँहरूसँग कन्भर्स गराउने त्यति क्षमता चाहिँ छ मसँग।
हुन्छ दिदी, हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा एउटा फन्नी क्वेसन राखौँ, एबिसिडी जेडसम्म जाओस् न दिदीको तर्फबाट।
ओ my गड, सरी बिर्स्यो यो।
होइन, सुरुवातै नगरिकन कसरी बिर्सिनुहुन्छ?
होइन, मैले कसम के अरे किनभने यसको लागि चाहिँ आम सरी, मैले बिर्स्यो साँच्चीकै।
ल ठिकै छ दिदी, नाच्न चाहिँ नबिर्सिनु होला है।
ओके,
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँलाई मन पराउनु हुने, माया गर्नुहुने दर्शकहरूको लागि?
मलाई माया गर्नुहुने दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने अझै माया गरिदिनु होला। तपाईँहरूकै मायाले गर्दा आज म यो ठाउँमा छु। अझै यो त केही पनि होइन, अझै धेरै माया गरिदिनु, अझै धेरै माथि पुगिन्छ कि। अनि जति पनि माया गर्नुभयो त्यसको लागि आज म यो ठाउँमा छु। हार्टली thank you त म के अरे दर्शकलाई नै दिन चाहन्छु। अनि धेरै धेरै माया गरिदिनु होला।
हुन्छ दिदी, यहाँको कलाकारिताको यात्रा अझ बढी उचाइमा पुग्न सफल होस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना, धन्यवाद।
MMS Entertainment.